Okay, let's start today's lesson from some frequently used phrasal verbs. मैले यति मात्र होइन, आज धेरै फ्रेजल भर्ब्सहरू लिएर आएको छु। यहाँनेरि सुरुमा छ, हेर्नुहोस् त, ब्याग आउट। ब्याग आउट भनेको आलोचना गर्नु। ब्याग आउट आलोचना गर्नु। आस्क ओभर निमन्त्रणा गर्नु। फेज आउट क्रमशः गर्दै हटाउनु। फेज इन क्रमशः गर्दै चिनाउनु, परिचय गराउनु। फिलअप यौन भावले छुनु कसैलाई। ब्लो अवे ठुलो प्रभाव पार्नु। किप एट गाह्रो काम भए पनि कन्टिन्यू गरिराख्नु। यस्तो कुराहरू लगायत अरू धेरै फ्रेजल भर्ब्सहरू छन्। अहिले तपाईँ हेर्दै हुनुहुन्छ The Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share it to your friends. Okay, अब यसको युज हेरौँ। Ask over. Ask over भनेको इन्भाइट गर्नु, निमन्त्रणा गर्नु। They have asked us over for drinks on Saturday. तिनीहरूले हामीलाई शनिबार यसो पिउनको लागि निम्तो गरेका छन्, निमन्त्रणा गरेका छन्। They have asked us over for drinks on Saturday. Ask over भनेको इन्भाइट गर्नु हो। यो आस्क ओभर इन्भाइट हो भनेर नजानेपछि यहाँनेरि निकै गाह्रो पर्छ। They have asked us over for drinks on Saturday भन्दाखेरि के होला जस्तो लाग्न पुग्छ, तर तिनीहरूले हामीलाई शनिबार ड्रिङ्क गर्नको लागि निम्तो गरेका छन्। ब्याग आउट। ब्याग आउट भनेको क्रिटिसाइज, आलोचना गर्नु, क्रिटिसाइज गर्नुलाई ब्याग आउट भनिन्छ। Don't bag out children's effort, children's work. बच्चाहरूको प्रयत्न, बच्चाहरूको प्रयासलाई आलोचना नगर्नुहोस्, प्रेज गर्नुहोस्, प्रशंसा गर्नुहोस्, ओके, रिवार्ड गरिदिनुहोस्, but don't bag out children's effort. बच्चाहरूको प्रयासलाई, प्रयत्नलाई आलोचना नगर्नुहोस्, ब्याग आउट नगर्नुहोस्। Okay, next, blow away. Blow away means impress greatly, एकदम बढी प्रभाव पार्नु, impress greatly. I hope my first novel will blow everyone away. Okay, I hope my first novel will blow everyone away. मलाई आशा छ मेरो पहिलो उपन्यासले सबैजनालाई एकदमै प्रभाव पार्नेछ। ब्लो अवे भनेको इम्प्रेस ग्रेटली, बढी प्रभाव पार्नु, धेरै प्रभाव पार्नुलाई नै ब्लो अवे भनेर भनिन्छ। Next, carry on. Carry on भनेको कन्टिन्यू, जारी राख्नु। Carry on. Carry on quietly with your work until the substitute cook arrives. Okay? Carry on quietly with your work until the substitute cook arrives. अतिरिक्त कुक नआउन्जेलसम्म तपाईले आफ्नो कामलाई क्वाइटली, शान्तपूर्वक गर्दै रहनुहोस्, कन्टिन्यू गर्दै गर्नुहोस्। Carry on quietly with your work until the substitute cook arrives. Substitute भनेको त सहायक, थप, अर्को नआउन्जेलसम्म तपाईँले क्वाइटली रूपमा आफ्नो कामलाई अगाडि बढाइराख्नुहोस्, कन्टिन्यू गरिराख्नुहोस्। फिल अप, फिल अप भनेको touch sexually, touch sexually, fill up भनिन्छ त्यसलाई। तपाईँ कन्सर्टमा जानुभएको थियो, तपाईँलाई कसैले सेक्सुअल्ली टच गर्यो भने यहाँ हेर्नुहोस् त, समन फेल्ट मी अफ भनेको, फिल अप भनेको टच सेक्सुअल्ली हो भने त्यसरी छोयो भन्नु पर्यो भने फिलको भिटु फेल्ट भयो। Felt me up in the concert as I was trying to get to the stage. म कन्सर्टमा स्टेजतिर गइरहेको बेला कसैले मलाई सेक्सुअल्ली टच गर्यो, यौन भावले छोयो। गेट अहेड, गेट अहेड भनेको प्रोग्रेस, प्रगति गर्नु, प्रोग्रेस गर्नुलाई गेट अहेड भनिन्छ। In this modern age you need IT skills if you want to get ahead. यदि तपाईँ प्रगति गर्न चाहनुहुन्छ भने, if you want to get ahead, यदि तपाईँ प्रगति गर्न चाहनुहुन्छ भने यो आधुनिक समयमा, युगमा तपाईसँग IT skills हुन आवश्यक छ। You need IT skills, okay? In this modern age, यो आधुनिक युगमा you need IT skills, तपाईलाई IT skills आवश्यक पर्छ। If you want to get ahead, यदि प्रगति गर्न चाहनुहुन्छ भने। ओके। ज्याकअप, ज्याकअप हुनु भनेको इन्क्रिज सार्पली, तीव्र रूपमा बढ्नु, तीव्र रूपमा बढ्नुलाई पो ज्याकअप भन्दो रहेछ त। तपाईलाई यो ज्याकअपको मिनिङ थाहा भएन, तर यो सेन्टेन्स भेट्नुभयो। The government has jacked up the price of fuel this month. यो महिना सरकारले इन्धनको मूल्य उच्च दरले बढाएको छ, सार्पली बढाएको छ। The government has jacked up the price of fuel this month. Okay, jack up भनेको त इन्क्रिज सार्पली, उच्च गरी बढ्नु, बढाउनुलाई ज्याकअप भन्दो रहेछ। अनि लेआउट, लेआउट भनेको स्पेन्ड मनी, पैसा खर्च गर्नुलाई लेआउट भनेर भनिन्छ। अब लेको भिटु चाहिँ लेड हुन्छ है फेरि। They laid out thousands of rupees on their son's wedding. तिनीहरूले तिनीहरूको छोराको बिहामा हजारौं हजार लाखौं लाख पैसा खर्च गरे। Okay, millions of lakhs of thousands of rupees खर्च गरे। लेड आउट भनेको, लेआउट भनेको स्पेन्ड मनी रहेछ, खर्च गर्नु, पैसा खर्च गर्नुलाई लेआउट भनेर भनिँदो रहेछ। हुन त ले गर्नु भनेको बिछ्याउनु हो, पैसै ओछ्याएर हो नि, के बिहा भन्नु र पैसै ओछ्याउनु त हो नि भन्छन्। अलिअलि अलिअलि कुरा चाहिँ मिल्छ है नेपालीसँग। मेकअप भनेको, मेक अफ, मेक अफ भनेको चाहिँ लिभ इन अ हरी, हतार हतार गरेर फुत्त भाग्नु हिँड्नुलाई चाहिँ मेक अफ गर्नु भनिन्छ। Make off. The boys made off when they heard the police siren. पुलिसको साइरन सुन्ने बित्तिकै ती केटाहरू मेड अफ गरे अरे। मेड अफ गरे भने त के रहेछ? लेफ्ट इन अ हरी, हतार हतार भागेछन्, त्यहाँबाट हिँड्नु क्या। Leave somewhere in a hurry, कुनै ठाउँलाई फुत्त छोड्नुलाई नि मेकअप गर्नु भनिन्छ। Make off. Next, name after, यो पनि एकदमै युज भइरहन्छ। कसैको सम्झनामा नाम राख्नुलाई नेम आफ्टर भनिन्छ। Okay, this college is named after a famous leader of Nepal who died in an accident. अब ल मदन भण्डारी, मदन भण्डारी कलेजको नाम के हो भन्दा मदन भण्डारी भन्छ। कस्तो मदन भण्डारी भनेर कन्फ्युजमा आयो कोही मान्छेहरू। It may be the name of person, मान्छेको नाम जस्तो छ भन्न थाल्यो भने yes, this college is named after a famous communist leader who died in an accident भन्यो भने एकजना फेमस कम्युनिस्ट लिडरको नाम हो जो एक्सिडेन्टमा बित्नुभयो भनेर, who died in the war भने जस्तो एक्सिडेन्ट भयो। यहाँ चाहिँ के छ? I was named after my uncle who died in the war. मेरो नाम चाहिँ कसरी राखियो भन्दा मेरो काकाको नामबाट मेरो नाम राखियो जो चाहिँ वारमा बित्नु भएको थियो। Give someone a name to remember another person. Rambahadur accident वारमा मर्यो, बित्यो भने छोराको नातिको नाम रामबहादुर राखेर उसको सम्झना गरियो, स्कुलको नाम राखेर सम्झना गरियो, हस्पिटलको नाम राखेर सम्झना गरियो। जस्तो बीपीकेएचएस भयो, बीपी क्यान्सर हस्पिटल भयो, त्योभन्दा बीपीकै सम्झना आउँछ नि त। त्यो कसरी भयो? किन भन्दा the hospital was named after a politician BP Koirala, त्यही भएर बीपीको नाम सम्झना आयो। नेम आफ्टर भनेको सम्झनाको लागि कसैको केहीको नाम दिनु। पेब्याक, पेब्याक गर्नु भनेको रिपे मनी बरोड, सापटी ल्याएको पैसा तिर्नुलाई चाहिँ पेब्याक गर्नु भनिन्छ। I paid back the money I had borrowed from my friends. मैले साथीहरूबाट जुन पैसा लिएको थिएँ तिरेँ मैले। I paid back. I paid back the money I had borrowed from my friends. Okay. Next, pick at भनेको it unwillingly. Unwillingly भनेको इच्छा नभइकन खानुलाई पिक एट भनिन्छ। I wasn't very hungry, so I just picked at my food. म भोकाएको थिइनँ, भोक लागेको थिएन, त्यही भएर इच्छा नगरी नगरी अलिकति खाइदिएँ भने जस्तो पिक एट भनिन्छ त्यसलाई। Okay, play up. Play up भनेको बिहेभ ब्याडली। प्ले अप गर्नु भनेको नि नराम्रो व्यवहार देखाउनु। The children played up all evening and drove the babysitter mad. Babysitter भनेको बच्चा हेर्नेलाई बेबीसिटर भन्छ। अब ती बच्चाहरूले चाहिँ के गरेछन्? प्लेड अफ अल इभिनिङ, भनेको बिहेभड ब्याडली ओल इभिनिङ, बेलुकाभरि चाहिँ तिनीहरूले प्ले अप गरेछन्, एकदमै ब्याडली बिहेभ गरेछन् र त्यो बेबी सिटरलाई चाहिँ पागल बनाएछन्। पोलिस अफ, पोलिस अफ गर्नु भनेको फिनिस गरिदिनु, कन्ज्युम गर्नु। He polished off a bottle of gin and started fighting. हेर्नु त यस्तो लेखेको रहेछ। अनि यसको अर्थ सिध्याउनु, उपभोग गर्नु भन्ने बुझिएन भने के हुन्छ? He polished off a bottle of gin, जिनको बोतलमा पोलिस लायो पो भने हो कि? एन्ड स्टार्टेड फाइटिङ छ। तर पोलिस्ड अफ भनेको त फिनिस्ड अथवा consumed. He finished a bottle of gin भनेको पो रहेछ। He consumed, consume गर्यो, उपभोग गर्यो के? A bottle of gin and started fighting. उसले एक बोतल जिन पिएर सिध्याएर लडाइँ गर्न थाल्यो। फेज इन, फेज इन भनेको इन्ट्रोड्युस ग्रेजुअल्ली, बिस्तारै बिस्तारै परिचय गराउनेलाई चाहिँ फेज इन गर्नु भनिन्छ। They are phasing in the reforms over the next 2 years. आउँदो 2 वर्षभरिमा उनीहरूले आफ्ना सुधारहरूलाई परिचय गराउँदै जानेछन्। फेज इन गर्नु भनेको त्यो हो। अलिअलि गर्दै परिचित हुँदै जाने कामलाई नै फेज इन भनिन्छ। फेज आउट गर्नु भनेको पनि रिमुभ ग्रेजुअल्ली, बिस्तारै क्रमशः क्रमशः गरेर हटाउनु क्या। The teachers are phasing out the old teaching methods over the next few years. अबका केही वर्षहरूमा टिचरहरूले, शिक्षकहरूले बिस्तारै पुराना मेथड्सहरूलाई हटाउँदैछन्, क्रमशः हटाउँदैछन्। अब पहिला चकले ब्ल्याकबोर्डमा लेखेर पढाउँथे, फेरि मार्करले व्हाइट बोर्डमा लेखेर पढाए, फेरि कम्प्युटर युज गर्दैछन्। यो बिस्तारै फेज आउट हुँदै गएको छ। के ब्ल्याकबोर्ड र चक फेज आउट लगभग बिस्तारै बिस्तारै भइसक्यो होला। फेरि डिजिटल माध्यमबाट पढाउने सुरु हुन्छ अनि डिजिटल माध्यम चाहिँ फेरि फेज इन भइरहेको छ। फेज इन हुनु भनेको बिस्तारै बिस्तारै परिचित हुँदै जानु। केयर फर, केयर फर गर्नु भनेको लाइक गर्नु। I don't care for fizzy drinks, I prefer water. म फिजी ड्रिङ्क्स मन पराउँदिनँ, don't care for भनेको छ, म चाहिँ वाटर मन पराउँछु। किप एट, यो किप एट भनेको चाहिँ कन्टिन्यू विथ समथिङ डिफिकल्ट, गाह्रो छ थाहा छ तर पनि लगातार गर्दै जानुलाई चाहिँ किप एट भनिन्छ है। Okay, she found the course hard. Course गाह्रो भयो भनेर कोही हिँडिहाल्छ, कसैले किप एट गर्छ क्या। किप एट गर्नु भनेको गाह्रो हुँदा हुँदै पनि कन्टिन्यू गर्नु। She found the course hard but she kept at it and completed it successfully. मैले कोर्स गाह्रो, उनले कोर्स गाह्रो लाग्यो उनलाई पहिला, तर उनले कन्टिन्यू गरिराखिन् र सक्सेसफुल्ली कम्प्लिट पनि गरिन्। ओके, तपाईँले पनि कुनै कुरालाई yes, it was very difficult for me, it was new for me, but I kept at it, तर मैले यसलाई कन्टिन्यू गरिराखेँ एन्ड गट सक्सेस अथवा एन्ड कम्प्लिटेड सक्सेसफुल्ली। यसरी तपाईँले कुरा गर्न सक्नुहुन्छ। अनि English Learning Home ELH Unit 30 Chapter 3 complete भयो। अब युनिट 30 पुगेको छ। इङ्ग्लिस लर्निङ होम ELH भनेर युट्युबमा हेर्नुहोस्, सानो घरको पिक्चर भएको छ। त्यसलाई पनि सब्सक्राइब शेयर गरिदिनु होला, सहयोग गर्नुहोला। Thanks for watching this video. See you next time. Bye bye.